ए तँ स्कुल जान ला हो? त त भस्मे जस्तै देखिया त अनि। हेलो साथीहरू, गुड मर्निङ। आज हाम्रो कुसे औँसी, कुसे औँसीमा हामी कुस काट्न जाँदैछौँ। यी अवश्य यसले कुस काट्छ। हेर त यहाँ 6:30 भइसक्यो, अहिलेसम्म लम्पसार आएर सुतिरहन्। कुस काट्न हिँड्यो केटो। फेरि यो त निन्द्रामा आहा कता कता कुसै भेटिँदैन यार। ल गाइस, फाइनली यही जस्तो लाग्यो मलाई कुस चाहिँ। हामी यहाँ कुस काट्न आइरहेछौँ। ल काट्ला। ए कता हो?
ल।
हो कि होइन कुस फेरि मलाई ठ्याक्कै थाहा छैन होइन, तर अहिले नभयो भने फेरि आउला काट्नलाई। तैँले पनि चिने छैनस् कुस? ह्याप्पी कुसे औँसी। कुस जस्तो लाग्यो यो चाहिँ। अब हो कि होइन अब त्यहाँ गएर थाहा हुन्छ। हजुरबालाई चेक गर्न दिने हो। हजुरबाले होइन भन्यो भने फेरि आएर काट्नुपर्ने हुन्छ हामीले। अहिलेलाई हाम्रो लागि यही कुस। Bye bye. बेलाउती टिप त ल सक्छस् भने। भुइँको पो टिप्छ, रुखको टिप्न। ऊ रुखा लो सक्दैनस्? ऊ त टिप भनेको त भुइँको पो टिप्दिरह। तर अलिक बिग्रिया बिग्रिया जस्तो रहेछ कि त्यो। यी गाइस, बेलाउती चाहिँ हामीले यति टिपियो अहिले। अब हामी खाँदैछौँ। यी। यो छैन रहेछ। कुस बोकेर हिँड्यो केटो। ट्याक्कै कुसै आएछ।
देखे।
होइन कि भनेको, तर कुसै आएछ ल। अब यहाँ सबै कुस हो नि यो, होइन? हाम्रो कुस रेडी भइसकेको छ अहिले। कुस चाहिँ यसरी यस्तो बनाइन्छ। आज बाबाको मुख हेर्ने दिन र बाबाको मुख हेर्ने दिनमा आज बाबालाई सानो गिफ्ट। ल।
सानो गिफ्ट। अनि तपाईँ पनि भन्नु नि त केही त, किन
के भन्ने? नानीहरू स्कुल जान ला हो? ए, तँ स्कुल जान ला हो? त त भस्मे जस्तै देखिया त अनि। ए हेलो गाइज, गुड मर्निङ। हाम्रो दुईवटा नानी बाबुहरू चाहिँ स्कुल जान लाछन्। अनि यिनीहरू चाहिँ अब धेरै पढेर 4 बजीतिर आउँछन्। यिनीहरू बसको वेटिङमा बसिरहेछन्। बस पनि अहिले एकछिनपछि आउँछ। अनि आज हाम्रो यहाँ दसैँको लागि बाटो सफा गर्ने कार्यक्रम हुँदै रहेछ। ठुलोबाउले घाँस पनि हुन्छ दसैँको लागि, बाटो पनि सफा भनेर। होइन त ठुलोबा? हो, ठुलोबाको सुर्ती खस्यो क्या? ल ठिक छ। अनि के छ त भस्मे डन? ठिक छ नि? ए, हाम्रो डुप्लिकेट भस्मे। यतापट्टि बुवाले सफा गर्दै हुनुभएको छ स्कुलको लागि, दसैँको लागि, दसैँ बोलाउँदै। ओ ठुली आमा फेरि तलतिर बारीमा। ठुली आमाले अस्ति मेरो भिडियो देख्यो भन्नुभएको थियो, अनि आज ठुली आमा भिडियो बनाइदिनु पऱ्यो। के गर्नुभएको त ठुली आमा? ए, बोडीमा मल हाले? ए, नानीहरूको स्कुलको बस आइरहेछ। यहाँ घरबाटै बसले उठाउँछ टक्क लाएर। आज हाम्रो घरमा भएको अलिअलि कबाडीहरू पनि बेचिँदैछ, यो टिन फलम डडमहरू। अब यो केरा गोबाएपछि तिजमा ठिक्क हुन्छ। चाहिएमा सम्पर्क गर्नुहोला। केरा पकाउनलाई दबाई हाल्दै हुनुहुन्छ, यस्तो दबाई। अब यति दबाई भयो भने केरा पाक्छ। यस्तो हुँदो रहेछ केरा पकाउने दबाई। पानीमा घोलिसकेपछि यति पानीले सब केरा पाक्छ। अब तिजको लागि रेडी हुँदैछ केरा। कुखुराले दानाहरू पनि भ्याएछ। म चाहिँ अब दाना लिन जानुपर्ने हुन्छ। अहिले चाहिँ हालिदिइसकेको छु मैले कुखुरालाई दाना, र अब हाल्ने भएको अहिले छैन। म चाहिँ अब कुखुरालाई दाना लिन जाँदैछु।
हाम्रो तिज प्रोग्राम हुँदैछ बाबाको मुख हेर्ने दिनमा। अब किन चाँडै भयो भन्ने कुरा चाहिँ मम्मीहरू भोलि माइत जाने रे, अनि त्यही भएर आज 2 दिन पहिल्यै हाम्रो आज यहीँ दिदीहरूलाई बोलाएर तिज मनाउने भन्ने आज कुरो भएर आज हाम्रो तिज मनाउने कुरो दर खाने दिन आजलाई बनाउँदैछौँ। दर खाने कार्यक्रम आज हुँदैछ, त्यसको लागि मैले यहाँ कुखुरा काट्दैछु। अब आज दिदीहरू आउनुहुन्छ, रमाइलो गर्ने प्लानमा छौँ हामीहरू। अब अलि एकछिनपछि रमाइलो हुन्छ। अहिले चाहिँ यहाँ अहिले बहिनी मात्रै आछिन्।
म चाहिँ मामा घर आएको छु अनि दाइले चाहिँ मेरो चाहिँ भोलिबाट स्कुल छ अनि आज चाहिँ तिजको प्रोग्राम गर्ने भनेर चाहिँ सबैजना दिदीबहिनीलाई चाहिँ बोलाउँदै हुनुहुन्छ। अनि त्यता माइजू भाउजू चाहिँ तरकारी पाक्दैछ। कान्छी बहिनी हजुर भन ल।
आज दर खाने प्रोग्राम, दर पाकिरहेछ भित्र। दिदी कस्तो छ आज दर?
हजुर, एकदम मिठो छ बाबु।
ऊ नानीले नयाँ लुगा लाउँदैछिन्, जेठी दिदीले ल्याइदिएको। खै त ठुल दिदीलाई, ठुल दिदीलाई दरै छैन त।
छैन छैन,
इन्दु तिमी बिरामी मान्छे दर खा हो कि भात खा हो? ए हाम्रो कविता नानीले कस्तो लागिरहेछ आजको दर?
एकदम मिठो,
मिठो छ आज दर।
हेलो रूपा, हेलो हेलो भन।
के छ? हेलो बस्मे,
हेलो।
बस्मे आएको आ भयो त।
बसमा त हेरे। दर पनि खाइयो आज माइती बसी होटन्न, दर पनि खाइयो आज माइती बसी होटन्न। हाम्री आमाले छोरी पाइछिन् हेर हो धन्न।
राति भैँसी फुस्कँदा कति बेला बाउला,
राति भैँसी फुस्कँदा कति बेला बाउला,
उठेको र नउठेको तैँलाई थाहा
होला, उठेको र नउठेको तैँलाई थाहा होला।